बिरामी तपाईँलाई देखाइहालेँ मैले।
सिरियस एकदम डिप्रेसनमा गएको।
सिरियस हुनुहुन्छ, सिरियस छ मान्छे।
जानु जानु लागेको।
अब एकछिनबाट हामी क्या त जङ्गल गाडीभित्र गराउन के छ?
केही छैन,
नगरपालिकालाई के भन्छौ यो बाटोको अवस्था हेरेर?
चाँडै बनाइदिनु पर्छ।
यता हो बिरामी चाहिँ, तर एकछिन हिँडाएको, बोक्ने चाहिँ मै हो। मेरो तालु दुख्यो, एकछिन उसलाई हिँडाएको यहाँ।
तालु दुख्यो एकछिन उसलाई हिँडाएको यहाँ।
ल ल ल, यी खेल्छु यहाँ उद्धार गर्नुपर्ने भयो एकजनालाई।
यस्तो फेरि फेरि बोक्ने मौका पाउँदैन।
हेलो गाइज, स्वागत छ आजको न्यू भ्लगमा। अब तपाईँलाई यो देखाउँ, यो परम्परागत ढोकको मान्छे बोक्नको लागि हो, एकदमै केटाहरूले दामी बनायो। ल अब यो चाहिँ आजको
टुङ्ग्याएको अरे लु, यस्तो तेर्सो नि बान्नु।
बर्खाको समयमा बाटो यातायात बन्द छ अनि त्यसको प्रभाव हो यो, अरू केही होइन। हामी बजारसम्म बिरामी लिएर जाँदैछौँ आज, होइन? सोनीले पनि बोक्ने भनेको छ। सबैभन्दा पहिला उसले उसको भाउजू बोक्छ, त्यसपछि हामी त छँदैछौँ।
सोनी दुईटा हालौँ।
सानै ठुल्ठुलो भयो।
ल लाठीहरू यहीँ रेडी गर्दै हुनुहुन्छ। सोनी कन्या,
कन्या मरियम।
कन्या है उहाँ चाहिँ कन्या हुनुहुन्छ।
ए हजुर, ल
अनि कन्या साथसाथै के भन्छ, नबोल्नु
केटी नपाएको
के भन्छ, यता चाहिँ होला केटी कोही हुनुहुन्छ भने यता हाजिर।
साह्रै भन है जेठाले ख्याल ख्यालमै।
जेठाले यतिको चाहिँ भनेकै हो। ल फाइनल रेडी भइसक्यो है, अब जान्छौँ हामी एकछिन। एउटा कुरा चाहिँ मजाले ल्यायो क्या हाम्रो छाताले। आमामा वास्तवमा गाउँपालिकामा तिनवटा कि कतिवटा एम्बुलेन्स छ?
ती तिनवटा एम्बुलेन्स छ।
अनि यहाँ हेर्नु त अब
अहिले मान्छे बोक्ने हालत यस्तो छ।
तर त्यो त मान्छे नै गाडीमा बोक्नु नमिल्ने भएर हो नि त, मान्छेहरूको दोष लाउने काम मात्रै भयो।
यस्तो छ, हेर्नुहोस्। यो अब हुन चाहिँ गाउँपालिकालाई पनि त्यत्रो दोष नदिउँ, किनभने अब सडकको अवस्था नै त्यो छ, होइन कमरेड?
अब सडक त पालिकाले हेर्नु पर्यो नि त, कहाँ कहाँ के के भएको छ।
त्यसो भएको कारणले आज हामी चाहिँ नि अब परम्परागत ढङ्गले बोक्दैछौँ सब।
यहाँ छ दाजु।
अनि बिरामी तपाईँलाई देखाइहालेँ मैले।
सिरियस एकदम डिप्रेसनमा गएको।
सिरियस हुनुहुन्छ, सिरियस छ मान्छे।
जानु जानु लागेको।
अब एकछिनबाट हामी बोकेर गाउँले अर्ग्यानिक जीवन बडो बबाल लाग्छ मलाई। दाइ तपाईँको त्यो हात देखाउनु त। उहाँको हात यस्तो छ झुसुली बिजेर, तर पनि उहाँ चाहिँ असाध्यै कर्मयोगी मान्छे, बस्नुहुन्न। ऊ त्योमा परको रुख ढाली काटिसक्नुभयो घाँस। धन्न यहाँ सहयोगी उहाँको चेली, यता हाम्रो भाइ छ र होइन, उहाँलाई अलिकति हेल्प मिल्यो। मैले चाहिँ हल्का यो भिडियो चाहिँ लिइदिएको। तल गाडी साडी पनि आए जस्तो छ, कसले ल्यायो भटभटे। बिरामी हो तल हुनुहुन्छ। हामी स्ट्रेचर बनिसक्यो हाम्रो डोकोको स्ट्रेचर परम्परागत। लु लाग्छौँ अब। रमाइलो छ 7 नम्बर ठाउँ। ए खेरेङ पो त यता। ल है, अब हाम्रो यात्रा सुरु भयो। ल सुरुमा कसले बोक्ने? स्टार्ट
भएको भएन मत्रो
लाग्यो है। बिरामी मान्छे छिटो आउनु पर्यो, बिरामी आउन। हेर बिरामी यस्तो ल सिरियस बिरामी हो, जाँदैछौँ। बिरामीलाई चाहिँ एकछिन हिँडाएको। ल फाइनल्ली गाइज हामी सिस्ने खोला आइपुग्यौँ। पारिपट्टि आएको आएकै छ पहिरो, यतापट्टि हामी छौँ। खोला यस्तो छ, बिस्तारै अब जान्छौँ। तर्ने कसरी भन्ने हो, निकै माथिबाट यस्तरी घुमेर जानुपर्ने रहेछ। यो बाटो छैन रहेन रहेछ अहिले।
हेलो।
हाई गाइज, सरहरू यता भाइहरू, अब खोला तर्ने प्रयास हुँदैछ यहाँ। अनि लाग्यौँ है त। लडियो भने चाहिँ मोबाइल सोबाइल भित्रिनु खतरा छ। यो तेर्सो यहाँबाट ल है, जोखिम छ, जोखिम ल कमाउनु है। तर पछाडि एकजना आउनु है ल। हुन्छ हुन्छ है, नआत्तिनु है ल।
एउटा पुल चाहिँ हो, तल तल के छ त हौ। ल खोला चाहिँ तरियो लगभग, अप्ठ्यारो सकाउन आँट्यौँ। त्यो धुलो सार्नुपर्ने। ल हामी जाँदैछौँ। ऊ पर एउटा अबर पऱ्यो है मान्छे त्यहाँ। पवन जाऊ न पवन यता।
यहाँबाट छिर्छ को?
ए रहेछ रहेछ, तर होइन ऊ माथि बग्दैछ कि। यहाँ चाहिँ निस्क्यौँ न हामी पहिला। आउनुहोस्। ल फाइनल्ली यहाँसम्म आयौँ। पक्ने उहाँले देख्यो बाटो। यता तलबाट झऱ्यो, तलबाट। यो झरेको झरे रहेछ कि, यसले बिताउँछ। होसियार गर्नुपर्छ है, होसियार। ल झर्दैछ झर्दैछ, पहिरो झरिरहेको छ। हामी यता तलबाट जान सकिन्छ सकिँदैन? त्यो माथिबाट त घुम्न सकिँदैन होला। ऊ पर झरे झरे झरे, ऊ त्यो पर झर्न लाग्यो है गाइस। त्यो गाइस होइन, खोलाले चाहिँ यसरी यहाँको मोटरेबल एउटा काठे अस्थायी पुल थियो, लगेको छ। बाटो एकदमै यस्तो बनाएको छ। हामी यता छौँ, माथि भरिया दाइले जनता बोकिसकेका छन् हाम्रो बिरामीलाई। यो स्ट्रेचरमा अहिले यहाँ चाहिँ अप्ठ्यारो हुन्छ खोलामा भनेर हामीले त्यसरी बसेको हो। हामी लाग्दैछौँ, यहाँ पर पनि ढुङ्गा झर्दैछ, यताबाट भएर जाने कि भनेको फेरि। ल पहिरो घारीको बाटो हिँडाइ छ। कता हिँड्नु भएको तपाईँ सोल्टिनी?
म
हस्पिटल। तपाईँ के बिरामी हुनुहुन्छ? के भएको भन्नु त?
केही भएको छैन।
यता हो बिरामी चाहिँ, तर एकछिन हिँडाएको, बोक्ने चाहिँ मै हो। मेरो तालु दुख्यो, एकछिन उसलाई हिँडाएको यहाँ
तालु दुख्यो, एकछिन उसलाई हिँडाएको यहाँ।
लगिँदैछ। यिनलाई हस्पिटल नपुर्याइ भएन, अनि हस्पिटल पुऱ्याउने भनेर हामी हिँडेको। अलिक पङ्खै माथि ढुङ्गा झर्ला जस्तो छ। असाध्यै जोखिम भयो यात्रा चाहिँ। यो त बाटो को को भातेहरू माथि हो हो गर्छ। फाइनली गाइस मैले चाहिँ अब यो चप्पल खोलेको, किनभने यहाँ खुट्टा भाँसिने देखियो। चप्पल खोल तिमी सोनी, चप्पल खोला, चप्पल चप्पल। यस्तो छ, आम्मामा बग्ला जस्तो छ। ल ल चप्पल खोला त, मलाई समाउ झोलातिर। यसरी हो,
अरे कोही त पर निस्केछ त तलबाट।
अघि निस्क्यो नि। ल बाटो अत्यन्तै यता हो, यता यहाँ हौ। एकजना बिरामी त यहाँ फेरि थलो परिगयो नि, यतै हात दिएको मान्दैन तान्दैन फेरि। ल पहिरोको आवाज सुन्न थालियो, बडा गुडा गुडु। ल
पछि गयो खुट्टा।
यहाँ उद्धार गर्नुपर्ने भयो एकजनालाई।
यहाँ उद्धार गर्नुपर्ने भयो एकजनालाई।
आमामामा खुट्टै पछ। ल ल ल यी पिल्छ्यो, पिल्छायो पिल्छायो, अघि खुट्टा पिल्छायो। तेरी यो कस्तो बाटो भएर आइयो आइयो। यहाँ समात त,
म रङ तल्लो बाटो गएको भए।
यहाँ समात न मेरो हातमा चाहिँ। ल है यात्रा त जोखिमपूर्ण भयो है असारे महिना।
अब सबै निको सबै
यहाँ सर्दैछ। ल बस बस, यहाँ उद्धारको कार्यक्रम हुँदैछ। ल दाइ जाउँ जाउँ, बाटो बनाऊ। पहिरोको आवाज सुन्न थालियो, बडा गुडा गुडु। ल
पछि गयो खुट्टा।
यहाँ उद्धार गर्नुपर्ने भयो एकजनालाई। आमामामा खुट्टै पछ। ल ल ल यी पिल्छ्यो, पिल्छायो पिल्छायो, अघि खुट्टा पिल्छायो। तेरी यो कस्तो बाटो भएर आइयो आइयो। यहाँ समात त,
म रङ तल्लो बाटो गएको भए
यहाँ समात न मेरो हातमा चाहिँ। ल है, यात्रा त जोखिमपूर्ण भयो है। असारे महिना
अब सबै बिमारी निको, सबै निको भइसक्यो।
यहाँ सर्दैछ। ल बस बस, यहाँ उद्धारको कार्यक्रम हुँदैछ। ल दाइ जाउँ, बाटो बनाऊ। अवस्मरणीय अनि ऐतिहासिक र जोखिमपूर्ण यात्रा गराइछ। हाम्रो बिरामीहरूको हालत यस्तो छ। यहाँ घारीबाट आउनु चाहिँ छोड्नु हुँदैन है, निरन्तर निरन्तर। ल अब बोका समीर, तिमी आऊ।
हजुर
कता हिँडेको यस्तो जङ्गलमा?
मेसीको नाउँमा समीर जिन्दा छ।
क्या यस्तो जङ्गल घारीभित्र गराउ न, के छ?
केही छैन,
नगरपालिकालाई के भन्छौ यो बाटोको अवस्था हेरेर?
चाँडै बनाइदिनु पर्यो।
ल हो, चाँडै बनाइदिनु पर्यो।
दुखीलाई।
हामी दुखीलाई बाटो सहज बनाइदिनु पर्यो चाँडै।
कालो अलैँचीको भाउ छ अरे नि यसपालि, सबै कालो फलेछ।
समाउनै त्यो
ल बोकौँ
अलिकति
समीर भाइ, बिस्तारै बिस्तारै, हतार नगर्नु है।
ल बिस्तारै बोकौँ है, यस्तो फेरि फेरि बोक्ने मौका पाउँदैन।
ए झरी जानुभयो भाउजू।
फेरि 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 बोक्ने मौका झरौँ न।
त्यो कमिला चिसो, कमिला चिसो, उँभो भएर, उँभो भएर।
ल ल ल ल, ऊबाट है। ल यस्तो वन जङ्गलको यात्रा यस्तो त कहिले हिँडेकै थिएन जस्तो भयो त मा। के हो बाटो त जताततै भत्किएको मात्रै छ त हौ। लड्यौ समीर, बिरामीलाई झन् बिरामी बनाइन्छ होला हौ।
यति मात्रै होला गाह्रो।
अब सक्यो। स्ट्रगल is real. गाउँले जिन्दगी यस्तो छ हाम्रो, बवाल भइरहेछ। समीर न्यू एक्सपिरियन्स अरे,
जिन्दगीको अविस्मरणीय पल हो।
रमाइलो साथसाथै निकै जोखिम लाग्यो होइन त? तिमीलाई कस्तो लाग्यो? जे होस् अब्स्टेकल तरेर आयौँ है, यस्तो डरलाग्दो अब्स्टेकल, भिर सताएर आयो। ए भिर होइन, पहरा पहिरो फुट धुँदैछौँ। सामेल बहिनी यात्रा गर्दैछौँ यसरी।
हामी छौँ एकदम नाजुक अवस्थामा।
हेरीमा
यो सानो मलेसियाको यात्रा हो।
तल कहाँ गयो एकजना हाम्रो
आउनुहुन्छ र तपाईँहरू मन लाग्यो भने
डिबी सर, कस्तो छ अनुभव?
अनुभव त नि एकदमै खतरा भयो आजको। पसिना हल्का आइराखेको अवस्था।
उकालोमा पर्यो त्यही माथि होइन,
फेरि म चाहिँ उकालोमा परेँ अनि
त्यही माथि यता त होइन होला बाटो।
कता छ? उतै हो।
भाउजूलाई गर्मी भयो होला।
फाइनल्ली गाइजहरू गल्यो, म पनि गलेँ।
फाइनली गाइस
अनि यस्तै अलिअलि गलिन्छ। तर पनि एकजना बिरामी पनि गल्नु भयो अरे। गाइज यतिखेर हामी पुल तर्दैछौँ। यो खालको पुल हाम्रो जनता पछाडि।
सबै एकैचोटि नआउने
ल ल ल ल तिमी चर, पालो पालो। ल ल गाइज सकुशल पुल तर्न सफल भइएको छ। यता बोलाउनु सोनीलाई चाहिँ।
सोल्टिनीलाई ल
सोल्टिनी पवन आइज न। ल सोल्टिनी। ए ल तरियो तरियो, फाइनल तरियो। कस्तो लाग्यो पुल तर्दा? मुटु ढुकढुक। ल यात्रा यस्तै यस्तै खालके बबाल भइरहेको अवस्था।
यो फेरि काट्नु अब कति लाग्ने हो I know है। अरे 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 ए तर्से
के छ यताको? हेलो,
ठिकै छ, ठिकै छ।
पनि हो म त।
म त फर्केर गनले दिनु लाग्यो क्या हो।
तिमीले यहाँ सम्झाइहाल्यौ क्या, त्यही भएर गरिहालेको छु। ल हाम्रो यात्रा चाहिँ यतिखेर नगरपालिका छेउछाउ लगभग लगभग अब तुरिन आँटो पुग्नै लाग्यो। के छ, सबैजना थाक्नु भएको छ? ल गाइजहरू, अब त 6 बजिसकेको कुरा आयो। अब हामी लगभग 6:30 चाहिँ पुग्छौँ होइन?
कति घन्टा पुग्छ?
हजुर बिल्कुल।
मलाई कस्तो देखिरहेको छ? ठिकै देखिरहेको छ?
अरे साह्रै ह्यान्डसम, ब्ल्याक ब्युटी।
ल ब्युटी होइन, ब्ल्याक ह्यान्डसम भन्दा हुन्छ। ल गाइज, फाइनल्ली हामी यतिखेर बजार आइपुग्यौँ। लगभग अब अलिकति छ हाम्रो यात्रा, झन्डै झन्डै 5 मिनट पनि छैन, सो पुग्न लाग्यो। निरन्तरको यात्रा झन्डै झन्डै करिबन 3-4 घन्टाको यात्रापछि हामी आइपुग्यौँ। सो भिडियो के कस्तो लाग्यो साथीहरू, यसो कमेन्ट गरौँ, लाइक गरौँ, सेयर पनि गरौँ सम्भव हुन्छ भने होइन। कोही साथी नयाँ जोडिनु भएको छ भने सब्सक्राइब हान्नु होला डिबी भ्लगलाई। अब यति नै भन्छु, धेरै बोल्दिनँ म। ओके, र मेरो साथीहरू दुईजना पछाडि छन्, तिनको छेउमा पुगेर मात्रै म क्लोज हान्छु है। फाइनल्ली हामी हस्पिटल आइसक्यौँ है। केटाहरू थाक्यो अरे, भोक लाग्यो पनि अरे। त्यति बेला यता चाहिँ हाम्रो बिरामी इमर्जेन्सीमा गइसक्यो। ल त गाइज है, फाइनल्ली आजको भ्लग चाहिँ सर्भिस भनौँ या सेवाको काममा हामी सरिक भयौँ। खुसी लागेको छ हाम्रो छरछिमेकीमा परेको आपद विपदमा सहयोग गर्ने एउटा मौका मिल्यो। Thank you so much. यो मेरो लागि हो, thank you. चिया पनि आयो। ए झन्डै नि, ठिकै छ, ठिकै छ। भएको छ। कस्तो भयो यात्राको अनुभव सोल्टिनी साहब?
अनुभव ठिकै भयो।
ठिकै भयो, रमाइलो? ल एकदमै रमाइलो अनुभव भएको छ।
हजुर।
यता चाहिँ मेरो साकै सोल्टिनी होइन, अनि सोल्टिनीलाई आँखा चाहिँ नलाउनु होला है गाइजहरू, तर आँखा लाग्ने खालकी नै छिन् होइन, एकदमै झरिलो झरिलो छिन्, झरिलो है।
हजुर हो।
एकचोटि हाई भनिदिनु पऱ्यो
हाई त अघि भनेको त मान्छेले।
फेरि अब वान्स मोर सकिने बेलामा।
बाई बाई चाहिँ होला हौ।
ल बाई बाई भनिदिनु, By by है गाइस।
Bye bye.
ल फेरि फेरि भेटौँ ल, बाई।